राधे राधे सबैमा। धनुराशि भएका जातकहरू कस्ता हुन्छन्, उनीहरूले के कर्म गर्दा राम्रो हुन्छ, कस्ता कस्ता कुरामा कुन बार कुन दिशालाई चाहिँ विशेष प्रकारले ध्यान दिनुपर्छ भन्ने कुराहरूको बारेमा भन्न आएका छौँ। तपाईले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। धनु राशि भएका जातकहरू, धनु राशिको स्वामी बृहस्पति ग्रह भएकाले, गुरु बृहस्पति भएका कारणले गर्दा यो एकदमै ज्ञानवान, बुद्धि विवेकी र गुरु कृपा, भगवत कृपा, भगवानको कृपा बन्ने एकदमै ज्ञानी हुने प्रकारको राशि हो। स्वभावमा पनि दुई स्वभाव, चर र स्थिर। कुनै एकै ठाउँमा पनि बसेर काम गर्न सक्ने र हिँडेर पनि काम गरिराख्न मन लाग्ने, कहिलेकाहीँ हिँडौँ घुमौँ फिरौँ भन्ने पनि मन लाग्ने, तर कहिलेकाहीँ अब आफूले एकै ठाउँमा बस्न थाल्ने हो भने एकै ठाउँमा पनि बसिरहेर काम गर्न सक्ने, यस्तो दुई स्वभाव, दुईटै स्वभाव भएको हुन्छ यो राशि। अग्नि तत्त्व प्रधान हो, थोरै भित्री आगो जस्तो स्वभाव, गरम स्वभाव, थोरै क्रोध, थोरै भित्री केही भित्री कुरामा, गुह्य कुरामा, भित्री भित्री कुरामा गहन गम्भीरता अग्नि तत्त्व प्रधान भएका कारणले गर्दा दिन्छ। र यो पित्त प्रकृतिको राशि भएका कारणले गर्दा पूर्व दिशाको स्वामी हो। पूर्व दिशामा यसको एकदमै दिग्बली, एकदमै फलीभूत हुने ठाउँ हो। अब यी जातकहरू कस्ता हुन्छन् भनेर बुझ्दा एकदमै धनु राशि हुने जातकहरू अलि अनुहार ठुलो परेका, मुख ठुलो भएका, ठुलो गला, घाँटी पनि अलि लामो गला भएका, हैन, अलि लामो गला भएका, पिताको धनले युक्त पैतृक सम्पत्ति प्राप्त गर्ने उनीहरूको कुनै कुनै कसैको कस्तो हुन्छ भन्दा पैतृक सम्पत्ति प्राप्त नगर्ने पनि हुन्छ, उसमा क्षीण पनि हुन्छ, हीनता पनि हुन्छ। तर धनुराशिका धेरै जातकहरू के देख्न पाइन्छ भन्दा पिताको, बाउ बाजेको सम्पत्ति प्राप्त गर्ने, भोग्न पाउने, मन दाता, दान दिन एकदमै मन लाग्ने, दान दिइहाल्ने, मनको त यति कमलो, दान दिने कुरामा दान दिइहाल्ने एकदमै राम्रो प्रकारले यस्ता हुन्छन्। कवि, कुनै कुराहरूमा लेखिराख्न मन लाग्ने, केही कुराहरू रचना गरौँ, केही कुरा नयाँ नयाँ कुराहरूलाई टिप्पण गरौँ, केही गरिराखौँ भन्न मन लाग्ने, एकदमै कवि जस्ता हुन्छ। बलवान, बल पनि एकदम लुकेको ज्ञानयुक्त बल भन्छ नि। मङ्गल प्रधान भयो भने बलयुक्त बल हुन्छ, बृहस्पति प्रधान भयो भने ज्ञानयुक्त बल हुन्छ। यिनीहरूलाई ज्ञानयुक्त बल हुन्छ, एकदमै ज्ञानी बलवान हुन्छ। वक्ता, बोल्नमा त यति सिपालु, प्रष्ट बोल्ने, प्रष्ट ज्ञान दिने बृहस्पति ग्रह भएकाले कसैका श्रीमान श्रीमतीको बृहस्पति यो धनुराशि छ भने उसले श्रीमानको छ भने श्रीमानलाई यति स्पष्ट कुरा गर्ने, यति तर्क दिने, यति राम्रा राम्रा कुरा गर्ने, श्रीमतीको छ भने यति राम्रा कुरा गर्ने, जीवनलाई अगाडि बढाउन सक्ने क्षमता भएको धनुराशि हो। कान ओठहरू अलि ठुला हुन्छन् भनेर भनिएको छ। उद्यमी शिल्प, कर्म, नयाँ नयाँ कुराहरूको रचना गर्न चाहने, उद्यम गर्न चाहने, आफैले मेहनत गरेर पौरखी हातगोडा खियाएर खानुपर्छ है भन्ने सोच राख्ने हुन्छन्। हात गोडाका नङ चाहिँ थोरै बिग्रेका हुन्छन् पनि भनिएको छ, होइन। र धर्मज्ञ, धर्मलाई जानेका, धर्मलाई राम्रो प्रकारले बुझेका हुन्छन् अरे। बन्धुप्रति ईर्ष्यालु, अरूप्रति थोरै ईर्ष्या गर्ने, डाहा गर्ने थोरै स्वभाव उनीहरूको भित्र कहीँ न कहीँ लुकेको हुन्छ भनिएको छ। बलका बसमा भन्दा प्रेमका बसमा बढी परेका, बलले कसैलाई यिनीहरूलाई रोक्छु, बाँधेर राख्छु, बल जफत गरेर गर्छु, सम्बन्ध बचाउँछु भन्ने हुँदैन अरे, बरु प्रेम साथ बचाउँछु भन्न सकिन्छ अरे। कसैसँग सम्बन्ध बनेको छ, प्रेम सम्बन्ध बनेको छ, होइन म बल त गएपछि म यस्तो गर्छु यस्तो गर्छु भनेर भन्नुभन्दा प्रेमसहित उसलाई फकाएर राख्न सके उनीहरू बस्न पर्छन् भनेर भनिएको छ। यो सबैतिर, माता पितातिर सबैतिर यस्तै हुन्छ यसको। र अब यो राशिलाई कुन कुन कुराहरू राम्रो हुन्छ त, कुन राशि राम्रो छ, कुन दिशा राम्रो छ, कुन बार राम्रो छ, कुन अङ्क राम्रो छ भनेर जानौँ। यसलाई सबैभन्दा नराम्रो राशि छ वृष राशि र कर्कट राशि। कर्कट र वृष राशिसँग यसका सम्बन्धहरू नजोड्दा नै राम्रो। सम्बन्धहरूले वैमनस्यता ल्याउने, मनमुटाव गर्नु बढाउने र गाह्रो बनाउने हुन्छ। अब जोडिसकेका सम्बन्ध छ भने आफूले विचार गरेर दुईटैमै सम्यता भएर अगाडि बढ्ने। र राम्रा राशिहरू अरू सबै राम्रा छन्। मेष राशि राम्रो, मिथुन, सिंह, तुला, वृश्चिक, धनु र कुम्भ र मीन यी राशिहरू राम्रै छन्। दुईटा भन्दा अरू सबै राम्रा छन्।
एकदमै नराम्रो रङ ग्रहण नलगाउनु पर्ने रङ, कालो रङ ग्रहण नगर्नु पर्ने। यी राशि भएका जातकलाई, धनु राशि भएका जातकले कालो रङका वस्त्रहरू, कालो रङका कुराहरू, कुनै पनि काला चिजहरूलाई सकभर ग्रहण नगर्ने, नलिने, नलगाउने, प्रयोग नगर्ने र पहेँलो, विशेषतः पहेँलो रङका वस्तुहरू, पहेँलो मिलिएका वस्तुहरूलाई ग्रहण गर्ने, घरको कलर पनि त्यस्तै सजावट गर्ने, कुनै पनि कुरामा पहेँलो कुरालाई राख्ने, त्यस्तो गर्दा राम्रो छ। नराम्रो बार यिनीहरूको लागि शुक्रबार र बुधबार। यिनीहरूको लागि बुधबार र शुक्रबार राम्रो छैन। बुधबार र शुक्रबार गरेका कामहरूद्वारा हानि, नोक्सानी र समस्याहरू सिर्जना हुन सक्छन्। तसर्थ बुधबार र शुक्रबारमा काम गर्दा एकदमै विशेष ध्यान दिने र यिनीहरूलाई एकदमै राम्रो बार रहेको छ बिहिबार, आइतबार, सोम, मङ्गल र बिहिबार, हैन, यी बारहरू यिनीहरूलाई राम्रा छन्। अरू बार ठिक छन्, शुक्र र बुध बाहेक। यिनीहरूलाई नराम्रो अङ्क 6 अङ्क। 6 अङ्कले जोडिएका नम्बर भए, जिमेल भए, सिम भए, घर जग्गा किता कुनै पनि कुरामा नम्बर आउँछ, त्यस्ता कुरामा 6 नम्बर नराख्ने, सकभर त्यस्ता कुराहरूलाई प्रयोग नगर्ने, लटरी गर्दाखेरि केही गर्दाखेरि 6 नम्बरको नगर्ने, राम्रो छैन। राम्रो अङ्क 3 अङ्क, 3 नम्बरको अङ्क यिनीहरूलाई एकदमै राम्रो, एकदमै फल दिनेवाला रहेको छ। यिनीहरूलाई नराम्रो महिना श्रावण र असाढ र साउन महिना, श्रावण महिना यिनीहरूलाई एकदमै नराम्रो छ। अर्थात् यिनीहरूलाई राशिले दिएको छैन र कुनै पनि महिना नराम्रो भन्न खोजेको होइन कि राशिले नदिएको महिना विशेष काम गर्दाखेरि, नयाँ काम गर्दाखेरि विशेष विचार गर्नुपर्ने, सजग भएर अगाडि बढ्नुपर्ने महिना रहेको छ। राम्रो महिना पौष महिना, पौष महिना एकदमै राम्रो छ। कुनै नयाँ कार्यको थालनी गर्दा, कुनै कार्यहरू गर्दा यस महिनाबाट अगाडि बढ्दा राम्रो छ। नराम्रो दिशा, कुन दिशा चाहिँ नराम्रो छ भन्दा दक्षिण र उत्तर, उत्तर र दक्षिण दिशा यिनीहरूको लागि राम्रो छैन। यो दिशामा गरेका कर्महरूद्वारा घाटा नोक्सानी बेहोर्नु पर्ने, त्यसकारण कुनै कर्म नयाँ कर्म सुचारू गर्दै हुनुहुन्छ भने सल्लाह सुझाव लिएर मात्र गर्नुहोला, यो दिशामा थोरै बच्नुहोला। राम्रो दिशा पूर्व दिशा, पूर्व दिशा एकदमै राम्रो रहेको छ यी जातकलाई। पूर्व दिशामा गरेको कर्मद्वारा फलीभूत होला, राम्रो फल प्राप्त होला। अब यिनीहरूलाई नराम्रो तिथि तृतीया, अष्टमी र त्रयोदशी रहेका छन्। अरू सबै राम्रा तिथि छन्। यिनीहरूलाई नराम्रो रत्न के छ त हिरा, हिरा चाहिँ लगाउनु हुँदैन धनु राशि भएका जातकलाई। धनु राशि भएकाले हिरा लगाउँदाखेरि नेगेटिभ एनर्जीहरूलाई एक्जेप्ट गर्ने समस्याहरू आउने हुन्छ र राम्रो रत्न पुखराज, पुष्पराज ग्रहण गर्न सकिन्छ। तर मैले पहिलेदेखि पनि सुरु मेष राशिकोदेखि भिडियो बनाउँदा नै भनेको छु, यी पत्थरहरू ग्रहण गर्दा लगाउँदा योगी ज्योतिषीको सल्लाह गर्नुहोला, किनभने यो कुण्डलीमा यी ग्रहहरू बृहस्पति राम्रो ठाउँमा छ, राम्रो दृष्टिमा छ, उच्चको छ, मूल त्रिकोण छ, दिग्बली छ भने ग्रहण गर्नु लाउनु पर्दैन, झन् लगाउँदा अलि समस्या होला। त्यहाँभन्दा त एकदम शून्य अवस्थामा छ भने लगाउने हो, त्यसलाई एक्टिभ गर्नका लागि एक्टिभलाई झन् एक्टिभ गरिराख्नु पर्दैन। तसर्थ योगी ज्योतिषको सल्लाह लिनु होला। तपाईँहरूले राम्रो देवता, तपाईँहरूको लागि भाग्योदय गराउन सक्ने देवता कुन देवतालाई इष्ट मान्ने भन्दा तपाईँहरूको लागि राम्रो विष्णु र कुल देवता, आफ्नो कुल देवतालाई पनि हजुरले इष्ट मान्न सक्नुहुन्छ र विष्णु भगवान, भगवान विष्णुका राम, कृष्ण, गोविन्द, माधव जति पनि हुनुहुन्छ अवतारहरू, सबैलाई विष्णु भगवानका अवतारहरूलाई तपाईँले इष्ट मानेर अगाडि बढ्नु भने तपाईँको जीवनमा भाग्योदय हुनेवाला छ। तपाईँलाई कसैले त्यो कुराहरूबाट एचिभ गर्न कसैले रोक्न सक्दैन। तपाईँहरू कस्तो कस्तो ठाउँमा तपाईँहरूलाई जाँदा शुभ छ त भनेर भन्दा तपाईँहरूलाई साहस, बल, पौरखले सहित भई उद्यमी गर्न सक्ने, साहस चाहियो, बल चाहियो, पौरखले सहित भए उद्यमी गर्न सक्ने ठाउँ तपाईँहरूको लागि राम्रो हुन्छ। सैन्य क्षेत्र पनि राम्रो भयो तपाईँहरूको लागि, हैन? त्यसपछि राजनीति पनि राम्रो भयो। त्यसपछि तपाईँहरूलाई कुनै कल कारखानाहरूमा गर्दाखेरि इन्जिनियरिङ जस्तो पनि राम्रो भयो। तपाईँलाई डक्टरी फिल्ड पनि दियो, हैन? धेरै कुराहरू दियो। तपाईँहरू पराक्रमी, ज्ञानी र बुद्धिले निपुण हुने, हैन? तपाईँहरू सबै ज्ञानी र बुद्धिले निपुण हुने हुन्छन्, हुने हुँदा, हैन, तपाईँहरूले यस्ता कामहरू गर्नु पर्यो जसमा बुद्धि र ज्ञानको दुईटैको सम्मिश्रण हो, त्यसले गर्दा राम्रो गर्छ। तपाईँहरूको लागि लेखापढी पनि राम्रो छ, हैन? इन्जिनियरिङ क्षेत्र फिल्ड तपाईँहरूको लागि एकदमै राम्रो रहन्छ, हैन? पर्यटकहरूलाई घुमाउने त्यस्ता कुराहरूमा एकदमै बुद्धि एकदमै चल्ने हुँदा वैदेशिक यात्राकासँग जोडिँदाखेरि पनि एकदमै राम्रो रहन्छ। व्यापार, कुनै कुराको राम्रो व्यापार गर्न सक्नुहुन्छ तपाईँहरूले। ठेकादारी, ठेक्कापट्टा गर्न पनि तपाईँहरूले राम्रो सक्नुहुन्छ। वैदेशिक रोजगारीको कर्मचारी पनि बन्न सक्नुहुन्छ। वैदेशिकतिर कुनै विदेशसँग जोडिएका जति पनि कार्यहरू छन् त्यसमा तपाईँहरूलाई राम्रो रहन्छ। तपाईँहरूको कपडा प्लास्टिकको कारोबार, कपडा र वस्त्र र प्लास्टिक सम्बन्धित कारोबार पनि तपाईँलाई एकदमै राम्रो हुन्छ। पाइपहरू बनाउने, पाइपहरू कल कारखाना इत्यादिहरू तपाईँलाई फाप्छ, शुभ हुन्छ। तपाईँहरूले यस्ता कर्महरू गर्दा एकपटक यसो सोचेर योगी ज्योतिषको सल्लाह लिनुभयो भने अझ राम्रो रहला र तपाईहरुको जीवन राम्रो होस्, सोचे झैँ होस्, सबै राम्रो होस्। केही बुझ्नु भएको छैन भने हाम्रो यस दिग्दर्शन युट्युब च्यानलको कमेन्ट बक्समा छोडिदिनु होला। यहाँसम्म हेर्नुभयो भने पक्कै पनि पूर्ण भिडियो हेर्नुभयो। यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब, च्यानललाई सब्सक्राइब गरेर आउँदा दिनमा तपाईले नबुझेको कुरा केही समस्या छन् भने त्यसको बारेमा कमेन्ट गरिदिनुहोस्। हामीले तपाईका कमेन्टबाट नै उठाएर सकभर सबै कुराहरू तपाईहरुले बुझ्ने गरी अर्को भिडियो बनाउनेछौँ र त्यो अर्को बसाइसम्म तपाईहरुको लागि हामी यो भिडियोलाई यहीँ बिट मार्दै बिदा हुन्छौँ। राधे राधे।